अफर लेटर आइसकेपछि तपाईँहरूसँग चाहिँ एजेन्टले धेरै पनि पैसा मागेको हुनसक्छ। अफर लेटर आइसकेपछि एजेन्टले पैसा माग्छ, यदि तपाईँहरूको चाहिँ भिजा लाग्दैन भनेर भन्छ भने तपाईँहरूले आफ्नो पासपोर्ट रिटर्न माग्नुहोस् र अर्को एजेन्सीमा जानुहोला। वर्क पर्मिटलाई हामीले कसरी चेक गर्ने भने तपाईँहरूको चाहिँ वर्क पर्मिटको सबैभन्दा माथि एउटा चाहिँ सिएनपी नम्बर भनेर होला। त्यो साथीहरू नमस्ते, welcome back to my new vlog. साथीहरू आजको भ्लगमा धेरै धेरै स्वागत गर्न चाहन्छु। आजको भ्लग चाहिँ एकदमै इम्पोर्टेन्ट, एकदमै चाहिँ इन्फर्मेटिभ छ। किन इन्फर्मेटिभ छ त भन्दाखेरिमा रोमानियाको लागि जब अप्लाई गरेको थिएँ, त्यो जब अप्लाईको चाहिँ मेरो वर्क पर्मिट चाहिँ आज आइसकेको छ होइन। अनि वर्क पर्मिट आइसकेपछि साथीहरू अब मैले के सोचेँ त भन्दाखेरिमा अब मेरो वर्क पर्मिट त आयो होइन, अब तपाईँहरूलाई पनि एउटै कुरा चाहिँ सेयर गर्नुपर्छ भनेर मैले आजको चाहिँ भ्लग चाहिँ यसैमा निहित बनाएको छु होइन। मैले यो वर्क पर्मिट चाहिँ कसरी आयो, मैले चाहिँ अप्लाई कसरी गरेको थिएँ होइन, वर्क पर्मिट चाहिँ फेक हो कि ओरिजिनल हो कि डुप्लिकेट हो होइन, अनि कम्पनी हामीले कसरी चेक गर्ने, कम्पनीमा हामीले चाहिँ सप्लाईमा जाँदैछौँ कि कम्पनीमा जाँदैछौँ होइन, सबै कुराहरू डिटेलमा भन्नेवाला छु। एकदमै इन्फर्मेटिभ छ भिडियो होइन, तपाईँहरूले भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। कि यदि तपाईँ चाहिँ रोमानिया जाँदै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ 10 लाखदेखि 8देखि 10 लाख रुपियाँ चाहिँ मजाले खर्च गर्नुहुन्छ। अब यत्रो पैसा तपाईँ हामीसँग चाहिँ फलेको त हुँदैन हो किन साथीहरू। अब त्यो पैसा तपाईँहरूले एकदमै मिहिनेत गर्नुभएको होला, या त फेरि तपाईँहरूले ऋण निकाल्नु भएको होला, या त फेरि तपाईँहरूको चाहिँ बुवा आमाले एकदमै धेरै काम गरेर एकदमै धेरै मेहनत गरेर कमाएको पैसा होला। अब यस्तो चाहिँ मेहनत गरेर कमाएको पैसा तपाईँ हामीले चाहिँ त्यो पैसालाई चाहिँ यत्तिकै जान दिनु हुँदैन। अब हामीले चाहिँ अहिले नेपालमा कस्तो भइरहेछ भने एकदमै ठगी भइरहेको छ, एकदमै स्क्यामिङ छ हो कि होइन। अनि स्क्यामिङ पनि यस्तो छ कि अब आफ्नै दाजुभाइबाट लुटिने अवस्था छ। त्यो भएर साथीहरू अब हामीले चाहिँ कसरी पर्फेक्ट तरिकाले हामीले चाहिँ कसरी अप्लाई गर्ने, कसरी हामीले चाहिँ अफर लेटर पाउने, कसरी चाहिँ हामीले फेरि वर्क पर्मिट पाउने भनेर चाहिँ डिटेलमा भिडियो चाहिँ बनाएको छु। तपाईँहरूले यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला, सायद तपाईँहरूको पनि आधा पैसा बच्छ होला। अब भिडियो हामी विस्तारमा बुझौँ, अफर लेटरको कुरा गरौँ। आज चाहिँ हाम्रो अफर लेटर आयो। अफर लेटर आइसकेपछि एजेन्टले 2 देखि 2.5 लाख रुपियाँ माग्न सक्छ। साथीहरू अफर लेटर भनेको तपाईँहरूको चाहिँ अफर लेटर आउने बित्तिकै तपाईँहरूको चाहिँ भिजा आएको होइन। यदि चाहिँ अफर लेटर आइसकेपछि एजेन्टले पैसा माग्छ, यदि तपाईँहरूको चाहिँ भिजा लाग्दैन भनेर भन्छ भने तपाईँहरूले आफ्नो पासपोर्ट रिटर्न माग्नुहोस् र अर्को एजेन्सीमा जानुहोला। तपाईँहरूले इनबक्स पनि गर्न सक्नुहुन्छ, कुन एजेन्सी राम्रो कुन एजेन्सी नराम्रो पनि म इनबक्समा भन्ने छु। हामीले चाहिँ भिडियोमा भन्न मिल्दैन, प्राइभेसी हुन्छ हो कि होइन। यदि चाहिँ तपाईँहरूको वर्क पर्मिट आइसकेपछि सानो एमाउन्ट मात्रै दिने हो होइन, त्यो पनि तपाईँहरूले हेरेर तपाईँहरूको चाहिँ यो साइटमा चाहिँ मैले सानो एउटा स्क्रिन लगाइदिन्छु, त्यो स्क्रिनमा तपाईँहरूले चाहिँ वर्क पर्मिट हामीले कसरी चेक गर्न सकिन्छ भनेर त्यो पनि तपाईँहरूलाई चाहिँ म भन्ने छु। वर्क पर्मिटलाई हामीले कसरी चेक गर्ने भने तपाईँहरूको चाहिँ वर्क पर्मिटको सबैभन्दा माथि दायाँ हातको चाहिँ माथिल्लो कुनामा चाहिँ एउटा चाहिँ सिएनपी नम्बर भनेर होला। त्यो सिएनपी नम्बरलाई तपाईँहरूले चाहिँ कपी गर्नुहोस् र तपाईँहरूले चाहिँ गुगलमा गएर चाहिँ त्यसलाई पेस्ट गर्नुहोस्। अब त्यो सिएनपी नम्बर हान्ने बित्तिकै तपाईँहरूको चाहिँ कम्पनीको फुल्ली डिटेल आउँछ। जस्तो तपाईँहरूको चाहिँ एजेन्टले भनेको हुनसक्छ तपाईँहरूलाई चाहिँ रेस्टुरेन्टमा यस्तोमा पठाइदिन्छु, रेस्टुरेन्टमा चाहिँ कुकमा पठाइदिन्छु, या त चाहिँ तपाईँहरूले सुपरभाइजरमा पठाइदिन्छु, एजेन्टले भनेको होला रेस्टुरेन्टमा, अनि तपाईँहरूको चाहिँ काम परेको हुनसक्छ वेयर हाउसमा। अब त्यो हामीले कसरी चेक गर्ने भने त्यो सिएनपी नम्बर तपाईँहरूको चाहिँ चेक गर्ने बित्तिकै त्यो सिएनपी नम्बर भनेको कम्पनीको लाइसेन्स नम्बर हुन्छ होइन। त्यो लाइसेन्स नम्बर चाहिँ तपाईँहरूको त्यसमा पेस्ट गर्ने बित्तिकै कम्पनीको फुल्ली डिटेल आउँछ, कति वर्षदेखि त्यो कम्पनी चलिरहेको छ, कुन लोकेसनमा त्यो चाहिँ कम्पनी छ होइन, त्यो कम्पनी चाहिँ कति फाइदामा छ, कति घाटामा छ, कति वर्षदेखि त्यो चाहिँ चलिरहेको छ भन्ने फुल डिटेल चाहिँ त्यसमा दिइरहेको हुन्छ। तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। यदि तपाईँहरूले इङ्ग्लिस आउँछ भने तपाईँहरूले हेर्नुहोला, यदि चाहिँ तपाईँहरूलाई इङ्ग्लिस आउँदैन भने तपाईँहरूले चाहिँ त्यसलाई कपी गरेर च्याट जिपिटीमा पेस्ट गरेर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। अहिले चाहिँ डिजिटल दुनियाँ आइसकेको छ, तपाईँहरूलाई चाहिँ इङ्ग्लिस आउनै पर्छ भन्ने छैन होइन, तपाईँ सबैजनालाई इङ्ग्लिस पनि आउँदैन। त्यो भएर चाहिँ तपाईँहरूले त्यसलाई कपी गरेर च्याट जिपिटीमा पेस्ट गर्नुहोस् र यसलाई चाहिँ ट्रान्सलेट गरेर दिनुहोला भनेर भन्ने बित्तिकै तपाईँहरूको चाहिँ फुल्ली डिटेल चाहिँ तपाईँहरूलाई दिइदिन्छ। अनि त्यसरी पनि चेक गर्न सकिन्छ। अर्को कुरा फेरि इमिग्रेसनको इमेलमा हामीले चाहिँ इमेल पठाएर पनि हामीले चाहिँ त्यसबाट पनि हामीले पत्ता लगाउन सक्छौँ। अनि त्यसपछि अर्को कुरा चाहिँ साथीहरू तल हाम्रो चाहिँ डाउन साइड लेफ्ट साइडको चाहिँ अलि तल एउटा चाहिँ नम्बर हुन्छ, त्यो चाहिँ हाम्रो पासपोर्ट नम्बर हुन्छ। अब यसरी पनि हामीले चेक गर्न सकिन्छ, इमेल पठाएर पनि हामीले चेक गर्न सकिन्छ होइन। अनि अर्को कुरा के छ त भन्दाखेरि तपाईँहरूले आफ्नो पासपोर्ट नम्बर तपाईँहरूले चाहिँ त्यहाँ चाहिँ पासपोर्ट नम्बर दिएको होला, त्यो पासपोर्ट नम्बर हामीले चेक गर्ने बित्तिकै तपाईँको पासपोर्ट नम्बर हो कि होइन, या त फेरि अर्कोको पासपोर्ट नम्बर हालिदिएर तपाईँसँग स्क्यामिङ गरेर पैसा ठग्न सक्छ। त्यो भएर तपाईँहरूले आफ्नो पासपोर्ट नम्बर हानेर चाहिँ हेर्ने बित्तिकै तपाईँहरूको पासपोर्टको फुल डिटेल आउँछ, तपाईँहरूको डिटेल आउँछ र त्यो चाहिँ स्क्यामिङ होइन भन्ने चाहिँ बुझिन्छ।
यो तीन तरिकाले हामीले बुझ्न सक्छौँ वर्क पर्मिट फेक हो कि रियल हो भनेर। यति गरिसकेपछि पनि तपाईँहरूले चाहिँ पैसा दिने हतार चाहिँ नगर्नु होला। पैसा चाहिँ एकदमै बिस्तारमा दिने हो, पैसामा चाहिँ एकदमै बिस्तारमा दिने हो। अनि त्यसपछि अब एजेन्टले भनेको कुरा मात्रै तपाईँहरूले पत्याउनु हुँदैन। जुन चाहिँ एजेन्सीबाट तपाईँहरूले चाहिँ डकुमेन्ट अप्लाई गर्नुभएको थियो त्यो एजेन्सीमा फोन गरेर सोध्नुहोस् कि मेरो वर्क पर्मिट आएको छ कि छैन भनेर चाहिँ सोध्नुहोस्। अनि के नाम हो भनेर सोध्छ, तपाईँहरूले यस्तो नाम फलानु नाम हो भनेर भन्नुहोस्। त्यसपछि तपाईँहरूको चाहिँ पासपोर्ट नम्बर दिनुहोस्। त्यसपछि त्यसले राम्रोसँग चेक गर्छ। त्यो चेक गरिसकेपछि यदि चाहिँ तपाईँहरूको वर्क पर्मिट साँच्चै नै आएको हो भने त्यो चाहिँ एजेन्सीबाट तपाईँहरूलाई भनिदिन्छ कि तपाईँको चाहिँ वर्क पर्मिट आएको छ, यति यति पैसा बुझाउनुहोस् भनेर भनिदिन्छ। अनि त्यसपछि एउटा सानो एमाउन्ट मात्रै तपाईँहरूले चाहिँ त्यहाँ दिनुपर्ने हुन्छ। अनि यसरी चाहिँ तपाईँहरूले आफ्नो वर्क पर्मिट फेक हो कि रियल हो भन्ने चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ। अब भिजा लाग्ने नलाग्ने भन्ने कुरा चाहिँ 10देखि 15% चाहिँ हाम्रो चाहिँ अब भिएफएस ग्लोबलको चाहिँ हुन्छ, हामीले चाहिँ कसरी इन्टरभ्यू दिने भन्ने कुरा हुन्छ होइन। म चाहिँ साथीहरू भिएफएसमा जाँदा पनि मैले भ्लग बनाउँछु होइन, म इन्डिया जाँदा पनि भ्लग बनाउँछु, म चाहिँ काठमाडौँ जाँदा पनि भ्लग बनाउँछु। यो च्यानललाई चाहिँ तपाईँहरूले चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला र यस्तै किसिमका इन्फर्मेटिभ भिडियो चाहिँ मैले भ्लग च्यानलमा चाहिँ राखिराख्ने छु। साथीहरू आजको भ्लगबाट बिदा लिन चाहन्छु। Bye bye.